Hi everyone, namaste, welcome back to my channel. It's me Sneha Gurung. र आजको भिडियो चाहिँ यतिकै ऱ्यान्डम भ्लग हुनेवाला छ। के हुन्छ कसो हुन्छ I don't know. आज चाहिँ म स्कुल जान लागेको मन्टेसरी र आजको मेरो OOTD हेर्नुहोस् गाइस। मेरो आज चाहिँ यो न्यू हो, अन्त यो चाहिँ खासमा कुर्ता हो कि, अनि तलको पेन्ट चाहिँ छ, तर मैले यो लगाएको है। अन्त एकदमै राम्रो छ कि, सिम्पल बट एकदमै राम्रो। अन्त त्यही भएर पनि आज मैले भ्लग बनाएको। अनि धेरै जस्तोले मेरो कुर्ताहरू चाहिँ एकदमै रुचाइदिनुहुन्छ अनि मलाई थ्रिफ्टमा माग्नुहुन्छ कि। अनि मैले आजकल चाहिँ एकदम अप्ठ्यारो लाग्छ कि खासमा थ्रिफ्टमा बेच्नलाई, तर मैले ओके ठिकै छ नि त भनेर मैले चाहिँ एकचोटि बाहेक खासै त्यति साह्रो लगाउँदैन। अनि त्यही भएर अनि थ्रिफ्टमा बेच्छु। अन्त तपाईँहरूलाई पनि यदि कुनै चाहिएछ भने चाहिँ भन्नु होला, तर त्यो उस छैन, कसलाई चाहिँ एकदमै रुचाउनुहुन्छ कि कोहीले चाहिँ, अनि त्यही भएर नै हो। अब चाहिँ म स्कुल जान लागेको। सो गाइज यति नै हो। अब आज के के हुन्छ कसो हुन्छ कता जान्छु के गर्छु I don't know, तर पनि हेर्दै गर्नु होला अन्तिमसँग यो भिडियो। अनि अब चाहिँ हाम्रो कान्छी टु पनि छिटो नै आउँदैछ। यो सुटिङको भ्लग हेरिसक्नु भयो होला हाम्रो बिहाइन्ड the scene. ल अब चाहिँ ढिलो भइसक्यो, 11 बजिसकेको छ। मलाई चाहिँ एकदम ढिलो हुन्छ। ल let's go guys, अब चाहिँ एकछिनमा भेटौँ ल है त साथीहरू।
जेसिन, जेसन के हो बोल्नुहोस् त एकचोटि।
राहुल बाजे।
नो के भन्नुभएको फेरि? हजुर कुन गीतमा नाचेको अरे?
धाराको पानी कान्छी, धाराको पानी, धाराको कान्छी, धाराको पानी।
कान्छी नानी होइन। ल मेको लाइन, ल ह्यान्ड्स ब्याक गर्दै जानुहोस्। ल ल उनीहरू चाहिँ अहिले खाना खान जानु लागेको साथीहरू। कपाल यत्तिकै बाँधिरहेको छु। अब चाहिँ खानाको लागि लिएर जाने। एकछिन डान्स सिकायो, अब खाना खान्छ अनि फेरि सिक्छौँ हामी। गाइस उनीहरूले चाहिँ यसरी खान्छ है खाना चाहिँ, पुरा किचनमा बसेर। कसैको पोजहरू पनि फेरि यहाँ यसरी खानुहुन्छ सबैजनाले, दाल भात यसरी बटुकामा स्रप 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 गर्दै। अनि आफै भाँडा उहाँ लाने हो फेरि। सियोनालाई के भयो फेरि? सियोना लजायो, अब लजायो। हामी चाहिँ यहाँ बसेर हेरेको हेरे हेरेको हेरे। ए ए ए भात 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 हेर्नुहोस् त, भात हेर्नुहोस् त। प्रणय आउनुहोस् न, सलियोग र प्रणय हाई नमस्ते गरिदिनुहोस्। स्याबास। जेसिन नमस्ते गर्नुहोस्, लु जानुहोस्। हेर्नुहोस् त कति ठुल्ठुलो, हामी त यो वर्षमा यति धेरै खायो कि होइन यो पपैया है। भर्खर म्यामले र उपासना मिसले फेरि टिप्नु भएको छ। आमै हेर्नुहोस् है, ऊ कत्रो कत्रो, आमै हेर्नुहोस् है, ऊ आम्मामामामा कत्रो कत्रो। ए ए मैले हजुरहरूलाई भिडियो क्याप्चर गरेको छु नि होइन। हजुरहरू गुड बोय हो कि ब्याड बोय हो? फेरि अनि गुड बोय त्यस्तो चालु हुन्छ। ल आफ्नो सिटमा यता यता आउनुहोस्। ल ल आफ्नो सिटमा बस्नुहोस्। अनि त्यो ढोका चाहिँ कसले लगाइदिनुहुन्छ? सुस्तो सुस्तो, ए हात च्याप्छ, सुस्तो गर्नुहोस्। ल ल आउनुहोस्। ल आयन रद्द उता जानुहोस्। हजुर के भन्छ स्लो कति भाग्नु भएको हजुर? थाक्छ कि? अनि अहिले म थाक्यो भने फेरि म रेस्ट दिन्न हजुरहरूलाई अब है। हस् भर्खर भात खाएको हो कि होइन? अन्त आयन रत्न किन यता आउनु भएको? हजुर पनि एकदम चल्न लाग्नु भएको छ नि होइन? एकदम जेसिन किन हो किन हो? म अब चल्यो भने म डान्स गराउन अब है। भर्खर भात खाएको हो कि उफ्रिनु हुँदैन फेरि। किन अब मेरै अगाडि नि हेर न, सबैजना कम्मरमा हात, कम्मरमा हात। हामी चाहिँ साथीहरू यी अघिको ठुलो पपैया छ नि, खतरा खाँदैछौँ हामी त्यत्रो यत्रो सबैजनाले बाँडेर। खै को कोले खानुभयो हेरौँ, देखाइदिनुहोस् सबैजनाको पपैया देखाइदिनुहोस्। ओके खै तरवाल खामै अब चाहिँ। मिठो हो। सुन्दर नेपाल ल ऊ भ्याइयो सुन्दर नेपाल। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। मलाई म लगाउँछु ल, आज म लगाउँछु ल स्कुटरमा, हुन्छ कि हुन्न? म आज लगाएर जान्छु है, म लगाउँछु ल, प्लिज प्लिज प्लिज। कान्छा कता गयो? कान्छा कान्छा बाई बाई, कान्छा बाई बाई गर्नु, बाई। युगन ट्विन्सहरू। रोमियो रोमियो
स्टिकर हरायो भनेर यस्तो भयो।
टाउकै दुख्दैन। दिया हेलो
उठाऊ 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 ओइ उठाऊ।
लौ जा। फाइनली गाइस यो चाहिँ नेक्स्ट डे हो। यता आउन। यहाँ हाम्रो सरोजीलाई चाहिँ हामीले भेटिसकेका छौँ, हाम्रो काठमाडौँको मेहमान। यहाँ पोखरा आएर चाहिँ आइसकेर नभन्यान्, तर अहिले चाहिँ हामी यहाँ मुभी हेर्न जान लागेको 11 बजेको भन्ने थियो खासमा, त्यस्तै भयो। म चाहिँ उता चोरसाङ हुँदै जाम, उता चोरसाङ हुँदै। म चाहिँ अहिले ए ट्रेड मलमा हाम्रो दाईकोमा आएको छु। हेलो दाई।
हेलो बहिनी।
म चाहिँ यहाँ कभर र के अरे सिसा फेरिसकेको छु। अब चाहिँ कति बजी जाऊँ है अब त, अहिले हेरौँ ल। 2 बजे चाहिँ हाम्रो सो छ फिल्मको, के भन्छ कुन रे, परान परान कि परान हो त्यो मुभी हो। अन्त जान लागेको छु। म के गरेँ कसो गरेँ, म कभर देखाउँछु है मैले कस्तो किने भनेर। उभिन पनि झ्याउला कि त्यो, किनकि मैले लास्टै अग्लो देखेँ कि त्यति भएर उभिन जान झ्याउला।
होइन, हामीलाई त डल्ली भएर टेन्सन।
ऊ यहाँ त त्यो लाइटिङले होला कस्तो राम्रो आएको भने है, गोरो है।
अँ, मैले अस्ति टिकटक बनाएको थिएँ, कस्तो राम्रो
के हो म टिकटक बनाएर जाँदा।
यो लाइटिङले हो के।
मेरो कभर चाहिँ यही हो, कस्तो राम्रो क्युट लाग्यो मलाई चाहिँ यो कभर चाहिँ। अब चाहिँ हामी जान्छौँ। गाइज हेर्नुहोस् न लाइन, ऊ वहाँबाट यहाँसम्म लाइन छ। अनि यहाँ यिनीहरू दुइटा फेरि तिनजना फेरि ऊ ल हेर ल हेर ल हेर, पेटको पुरा कहानी भन्दैछन्, बच्चा बोक्यो कि बोकेन भनेर।
कभर कस्तो राम्रो देख्यो है, त्यहाँ त टन्नै हेऱ्यो भने राम्रो देख्दैन कि।
ल मेरो कभर देखाइदिनुहोस्।
डायमन्ड नै डायमन्ड, मोती नि रहेछ।
डायमन्ड खोल्टिया पैसा छैन क्यानो, हामी त कभरमा त हाल्छौँ है। ल हामी चाहिँ चिज पपकर्न यता चिकन हटडग लिएर चाहिँ पुरा खाँदैछौँ, ए खाँदैछौँ होइन खाना लागेको छौँ।
सुर्तीजन्य पदार्थको सेवनले नेपालमा मात्र वर्षेनी 39,000 मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउँछन्।
अनि मुभी उता चल्न लागिरहेको छ। मेरो यो डायमन्डवाला कभरले मलाई कस्तो राम्रो देखाएको छ, कस्तो कभर भन्छ कि मान्छे त त्यस्तै।
र कतिका परिवार छिन्न भिन्न हुन्छन्। कतै तपाईँले पनि आफ्नो र आफ्नो प्रियजनहरूको ज्यान जोखिममा त पारिरहनु भएको छैन?
आज मलाई कम्फर्टेबलै भएको छैन एक घन्टासम्म त। ल अब चाहिँ हामी हेर्छौँ है, सुरु भयो। ल ल ल ल मुभी सुरु हुन पाएन रोह
अहिले त कहिलेकाहीँ जिस्किएर त्यसको मन चोर्न।
सबै रोह। आमामामामा गाइज कन्ट्रोल सबै यहाँभरिमा सबै रुनु भयो। अनि मलाई पनि कस्तो गाह्रो भयो कि त्यो, म त झन् बाबाको याद आएको कि विदेशमा यस्तो भयो है, झन् त्यो हाम्रो संसार छोडेर जाने मान्छेहरूलाई कस्तो भयो होला जस्तो लागेको कि।
त्यो त झन् लास्टै रोयो। खै मल्छे त आमामा आँखा त धोपी भएछ धोपी।
यहाँ सबै भिज्यो।
यता रोएर ए आमामामा
यस्तो
सबै रोह।
यसको टिसेर सबै भिजेछ। यता हेर यता।
ए मल्छे त छोरालाई सम्झेर रुँदैछ।
ल बाई बाई। यति हो हामी रोएको आज। अझै अघि अझै बाँकी छ म रुन त।
गाइस सबैजना रुनु भएको छ। आँखा यत्रो आँखा रातो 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 पारेर आइसकेको छ होइन। म चाहिँ पुरा म पनि आँखाबाट आँसु त आएको, तर त्यो मलाई चाहिँ कस्तो भयो भने विदेश जानुभन्दा पनि मेन त उस भएको कि मेरो चाहिँ हाम्रो बाबाको याद आएको, किनकि संसार छोडेर जानुभयो नि त, त्यही भएर। यता हेर त गाइज, यति रोएँ यति रोएँ यिनीहरू त होइन। म पनि अलिकति चाहिँ रोन त रोथेँ, तर मेरो चाहिँ त्यस्तो देखेँ होइन कि, किनकि म आजकल कस्तो मन कठोर भएको छु कि म रुन सक्दिनँ। तर अहिले लास्टमा त हेरौँ थाहा छैन म पनि, तर पनि मलाई चाहिँ आजकल भगवान्ले एकदम कठोर बनाइदिनु भएको छ कि। उनीहरू त मल्छीलाई त चोटै पऱ्यो जस्तो लाग्यो कि मलाई त। बिहान बिहान हो कि भन्नु न। अनि मैले चाहिँ के भनेर रुनु भएको थाहा, मेरो पनि छोरा छ हो कि, मेरो पनि छोरा छ, मलाई पनि बुहारीले त्यस्तै गर्यो भने। यता चाहिँ छोरी छ बाल छैन, बुहारी जस्तो होला फेरि। बाबु तिमी त्यस्तो नभऊ ल, मेरो पनि छोरा छ। म चाहिँ के भने म चाहिँ रिमिक्समा हुँ नि। मल्छे त नन स्टप रुन्छ क्या यो फिल्म हेर्न साथ। मल्छे त नन स्टप। यो फिल्म कति घन्टाको छ त्यति घन्टा यो मान्छे रुनुहुन्छ। छोराको बहुत याद आयो, छोरा लिएर आउनु पर्दैन भने।
यो फिल्म त ओ my God,
गाइजहरू यता रोको पारा हेर्नु न त्यहाँ ऊ यता रुन्न भन्ने मान्छेहरू त अघिसम्म रोएको थिएन क्या, अहिले कस्तो रोको। माया त भन्नै पर्दैन, अघिदेखि रोएको त। कस्तो लाग्यो फिल्म? अब यता रुँदैछ अझै।
बाबा ढलेको देखेर कस्तो हाम्रो बाबाको याद आयो।
तपाईँले त कस्तो त्यसो नसोच्नु न, नरुनु त्यसरी, नरुनु भने त्यहाँ सब रोको सब रोको सब। हामी चाहिँ सबै चारजना रुनेमा परेछ है। एउटा मान्छे झन् नरुने त सम्झ सम्झ रुने होइन भने कस्तो ला। छ्या ओहो छ्या। नरुनु टिसीले यो मान्छे किन यस्तो नगर्नु न। कस्तो नरुनु भने, नरुनु भने यो मान्छे त नरुनु। मैले यता हेर्दा किन यस्तो होला है, हामी किन यस्तो रुनै आएको जस्तो है।
गाह्रो बनायो।
नरुनु। यस्तो आमामा यस्तो राम्रो छ फिल्म चाहिँ, ठिकै राम्रै छ, तर अलि बेसरी रुने फिल्म रहेछ के। अब उन
गाइस मलाई यस्तो गाह्रो बनायो कि यो फिल्मले। ओ my God, म सुरुमा त केही पनि भएको थिएन, लास्टमा त्यो मान्छे मरेपछि चाहिँ एकदम बाबाको याद आयो कि।
तर अलि यसरी रुने फिल्म रहेछ के।
ओ my God, हेर कस्तो।
होइन के हाम्रो दुइटै छोरा विदेश होइन, एउटा छोरा त नेपाल रहेछन् कि यहीँ बस्नु पर्दैन त नि। अनि कोही काठमाडौँ आएर आनन्द छोरासित नबस्नु
बस्न त नि, अनि के गर्ने?
त्यो आन्टीहरूले हामीलाई कस्तो हँसाउनु भयो। My God.
छोराछोरीको खुसी नै हाम्रो खुसी त हो नि होइन र?
अर्काले फिल्म बनायो, हामी
छोराछोरीको खुसी नै हाम्रो खुसी होइन र?
मलाई त जहाँ जान्छ
ठिक छ। अब यस्तो के नेपालमा
तिम्रो सबै जाँदा
हामी पनि यता रुने हो, अनि चित्त उता हँसाउँदै हुनुहुन्छ।
लाइफ छैन होइन, तर छोराछोरी उनीहरूको आफ्नो लाइफको लागि के अरे छोराछोरी विदेश गयो भने उनीहरूको छोराछोरीसँग उनीहरू छुट्टिन नपरोस् के। हामी त हाम्रो छोराछोरी छुट्टीमा हामीले त्याग गऱ्यौँ होइन, तर चाहिँ छोराछोरीको छोराछोरीसँग छुट्टिन नपरोस् क्या छोराछोरीलाई, त्यही भएर खुसी हुन
त्यही भएर त
उही मेरो मेकअप यस्तो गाह्रो बनायो गाइस, यति गाह्रो बनायो। लास्टमा मलाई केही भएको थिएन कि, म हाँसेको थिएँ, अनि लास्टमा चाहिँ मलाई कस्तो बाबाको याद आयो। ओ my God. तर तपाईँहरूलाई चाहिँ धेरै यो फिल्म बनाउने मान्छेलाई चाहिँ ओ my God, म मान्छु। ऊ त झन् नन स्टप हो।
फिल्म भन्दा राम्रो त राम्रै, तर कस्तो रुने के।
एकदम राम्रो लाग्यो मलाई।
यता हेर्नु सबैजना रोएर।
होइन र? छोराछोरीको खुसी नै हाम्रो खुसी होइन र?
हो
ठिक छ। अब यस्तो के छोराछोरीको छोराछोरीसँग छुट्टिन नपरोस्।
तपाईँ त आज त रातो टमाटरै भयो, टमाटर जस्तो। यो मान्छे के सेम टमाटर जस्तो भयो सुरुबाट रोएको मायामा चाहिँ, अनि तर बिचमा चाहिँ भन्दा एकदम हाँसो लाग्यो।
म त झन् एक्लै आएको भए त म मर्दो रहेछु।
यस्तो छ गाइस, यस्तो यस्तो यस्तो। ल
अब यसरी बजार जाने, गाडी त बजार जाने, अब यसरी रुँदै।
अब रुँदै जाने, रुँदै रुँदै रुँदै।
म त उसँग झगडा गर्ने एक घन्टा रुन्छु सके यो त फिल्म हेरेँ कि रोए।
गाइस हेर्नु न, हामी चाहिँ आँखै यस्तो भएको छ। ओ my God, के हो के हो है। म त अरू केही होइन कि, म त जस्ट नर्मली अब यत्तिकै अब फिल्म त हो भन्ने भएको थियो नि त। लास्टमा त अनि लास्टमा त अब त्यो उस भयो कि त्यो विदेश भन्ने चिज त गइन्छ नि त, तर मान्छे अब आउँछ त विदेशको मान्छेहरू त, तर
फर्स्टमा त रोएको थिएन। आउन त आउँछ नि मान्छे कुद्नु चाहिँ
मर्ने मान्छेहरू सुन्दा त my God, मेरो त लास्टै कन्ट्रोलै भएन। मलाई मेरो बाबाको मात्र याद आएको, अरू कसैको नि आएन।
त्यस्तै हुन्छ।
त्यो डाइरेक्ट ढल्यो है। आमामा, म त मेरो बाबाको मात्र याद आयो, जति यही बाबाले गर्दा हो कि म त रुनी जतिखेर जेमा पनि त्यो होला नि। तर मैले त्यही भएर मेरो चाहिँ उस भयो नि त, मेरो फेरि बाजेको माया भयो नि त, अनि त्यही भएर अनि त्यो बाजे फेरि अब मऱ्यो नि त, अनि त्यही भएर पनि मलाई बाबाको याद लास्टै आएको
मेरो नि हालिदिनु, मलाई नि हालिदिनु।
हाम्रो त बाजेले पनि गर्दैन माया भन्दा नि खासै।
कि। यता मलाई चाहिँ त सम्झी सम्झी रह्यो यस्तो भयो कि अब सबैजनालाई अब यो फिल्म त्यति साह्रो उस पनि नलाग्ला, तर हाम्रो चाहिँ अलिअलि चोट पनि परेको भएर हो।
चोट परे आफूलाई त्यो भएको के।
जो जसलाई चोट परेको छ त्यसले चाहिँ बुझ्छ, नत्र भए चाहिँ नत्र भए त नाटकै हो।
नत्र चाहिँ नाटकै हो।
किनकि
हाम्रो त्यो बाबाहरू नि यस्तो भएको भएर खास भन्ने भएको के, आफ्नो बाबाले गरेको उ त्यो चाहिँ जे होस् यो फिल्ममा चाहिँ त्यस्तो छैन नि त, त्यही भएर। ल ल जाउँ अब।
ठिकै छ त्यही भएर।
गाइज आज मैले यहाँ कभर, सिसा अन्त यहाँ के के सपिङ गरेको छु यहाँ। अन्त मेरो त यहाँ पैसा त चाहियो। ओए तिम्रो यो नि यार।
यहाँ मेरो पोको हेर्नुहोस् न गाइस, म बाहिर हिँड्नु चाहिँ एउटा न एउटा किनेकै हुन्छ जहिले पनि। त्यहाँ मलाई आशिषले यस्तो कराउँछ यस्तो कराउँछ यस्तो कराउँछ। पोको हेर्नुहोस्, पोको चैट, पैसा सैसा सबै चैट, भर्खर भर्खर 10,500 चैट गाइस। हेलो यता
के छ? ओके, अनएक्सपेक्टेड एकदम।
कङ्ग्रेचुलेसन, ढिलै भए पनि साँच्ची।
ल, thank you so much.
अब कस्तो राम्रो झन् के हो।
म त है भर्खर आस्था त चिन्नुहुन्छ नि है, आस्थालाई कि आस्थासँग कुरा भइरहेको थियो कि बहिनी हेर्नु न कस्तो मजा नाच्नु भएको भैलोमा देखेको थिएँ कि भिडियो, अनि त्यसरी भनिरहेको थिएँ।
ए thank you thank you. अब अनि लास्ट काट्यो ह।
अँ के यो हेर मिक्सरले भ्याट बिर्को उडेर अनि गइहाल्यो झुक्केर।
अप्पै ए भगवान्, अबे छ्या,
अनि कति दिन भइसक्यो आज त 15-16 दिन भयो, अझै एक महिना लाग्छ अरे।
ए भगवान्।
एकदम रमाइलो लाग्यो भाइ। अनि कता हो त नि यत्तिकै।
ओके मलाई कति खुसी भयो झन्।
ओ my God, okay.
म कस्तो भेट्नु मान्छे तपाईँको बहिनी त जानुभएछ है, कस्तो मजाले हाल्छ बोलेर। गाइस हामी चाहिँ बबल्स टी खानालाई बसिरहेको छौँ। हामी चाहिँ बबल्स टी खान बसिरहेको छौँ। अन्त यति भोक लाग्यो यति भोक लाग्यो, तर राति झमक्क परिसक्यो। खै कस्तो
हेर्नु।
फाइनली गाइज अहिले चाहिँ घर आइसकेको छौँ। अनि आजको मुभी चाहिँ साथीहरू यो परान मुभीले चाहिँ यस्तो परानै खायो कि, यति परानै खायो कि हाम्रो म नरुने भन्ने मान्छे पनि त रुन बाध्य भइसकेँ, किनकि एकदमै मन छुने थियो कि झन् लास्टमा अब कस्तो ढली गएर बित्नु भयो नि त, अनि कस्तो उस भएको कि, अनि कान्छा छोरालाई कस्तो माया गर्नुहुन्थ्यो। अन्त अब त्यस्तै त हो सबैजनालाई आमा बाउलाई अब फ्युचरको बारेमा सोच्नु त पर्यो, तर पनि कस्तो हुन्छ भने आफूसँगै भइदियोस् भन्ने हुन्छ नि त सबैको चाहना। अनि गोल्छे झन् आफ्नो छोरा पनि भएको, पछि मलाई पनि यस्तै गर्छ होला भनेर रुनु भएको कि उहाँ चाहिँ। अनि सबैलाई अब मन उस भयो, अनि त्यही भएर पनि रोएँ। म त झन् नरुने भनेर म एकदमै कन्ट्रोल गरेको मान्छे त म रोएँ भने तपाईँहरू त झन् म कठोर मान्छे त रोएँ, कठोर त के भन्नु, म रुन त रुन्छु एकदमै धेरै, तर पनि म आजकल एकदमै कठोर भएको मान्छे त म रोएँ भने तपाईँहरू त झन् पक्कै नै रुनुभयो होला। सबैजना को को रुनुभयो कमेन्ट गर्नु होला। यो परान मुभीले त हामीलाई त परानै खाइदियो साथीहरू, एकदमै राम्रो छ, एकदमै राम्रो छ। अनि एकदमै लामो जस्तो पनि लाग्यो हाम्रो सो 2 बजेको थियो, अन्त हामी घर आउनै 6 बजिसक्यो थियो, अनि अँध्यारो भयो। अनि हामीले अलिअलि सपिङ गरेको थियो कि म तपाईँहरूलाई देखाउँछु त्यो सपिङ गरेको, किनकि म जहिले कता कता जान्छु बजार गएपछि सपिङ गरेकै हुन्छ। अनि मेरो बुढाले यस्तो कराउँछ यस्तो कराउँछ यस्तो कराउँछ, अनि फेरि सबै एक्सपेन्सिभ गर्छु, अनि मलाई रिग्रेट हुन्छ होइन। एउटा चाहिँ यो किनेँ होइन, कस्तो देख्छ गाइज। अनि एक्सपेन्सिभ अनि कस्तो हुन्छ भने मैले सधैँ के गर्छु भने सबै महँगोमै हालेर ल्याउँछु कि। तपाईँहरूलाई कुन कुन मन पऱ्यो भन्नु होला है। यो चाहिँ यस्तो छ, यो एकदमै ट्रेन्डिङमा चलेको थियो नि त, अनि मैले देखिहालेँ अनि दुइटा किनेँ कि। अनि यो दुइटामै कति गयो होला, अनि यो दुइटामा कति गयो। अनि त्यसपछि मोबाइल कभर किनेँ, सिसा फेरेँ, अन्त यो ब्याग पनि किनेँ। अब यहाँ अहिले घर आउँदा त कस्तो कस्तो देखेको यो ब्याग त के के हो मलाई त्यस्तो लागेको। यो ब्याग पनि किनेँ, यो पनि कति 3500 भन्नुभएको थियो, म सानो गर्छु है, त्यति भन्नुभएको थियो खासमा चाहिँ। के हो कताबाट हो हाल्ने नि, यो त सानो यतिको बताउँदैन। अनि यो ब्याग किनेँ, त्यो दुइटा हाइनेक अनि कभर सिसा फेर्दाखेरि त अनि गयो नि त। आजको दिनमा चाहिँ मेरो 11,000 जति चैट भइदियो साथीहरू। आजको दिनमा मात्र होइन कि यो महिनामा मैले यति हजार चैट गरिसकेको हो कि त्यो भन्यो भने तपाईँहरू पत्याउनुहुन्न होला। अनि मेरो उसमा एउटा लाजै मर्दको हुन्छ कि, तर 3000 भन्दा होइन मेरो क्युआरमा गाइज। तपाईँहरूले पत्याउनु कि नपत्याउनु तर त्यति छ। यो ब्याग चाहिँ यो हो। अन्त ए मैले चाहिँ तपाईँहरूलाई के भन्न लागेको थियो भने खासमा त्यो बक्सवाला ब्याग हुन्छ नि एउटा, कस्तोवाला भने त्यो ब्याग साइड ब्याग अनि त्यो बक्स टाइपको ब्याग के के भन्छ त्यसलाई हो, त्यस्तो ब्याग कसैले देख्नु भएको छ भने अथवा तपाईँहरूको सपमा छ भने प्लिज कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ भन्नु होला, मेसेज गर्नु होला, किनकि मैले त्यो ब्याग चाहिँ किन्नु मन छ कि, त्यही भएर।
अनि अर्को चाहिँ त्यो त देखाउँदिनँ म होइन, यो चाहिँ भित्र लगाउने कुराहरू हो। अनि त्यही भएर थोरै मात्र यति छ, त्यो चाहिँ भित्र लगाउने कुरा हो। सो त्यही भएर मैले चाहिँ देखाइनँ। आजको सपिङ चाहिँ यही भयो। अब के भयो के भयो त्यही नै हो। पैसा सराचैट। अस्ति पनि मैले कति 20,000को किनेर आएको थिएँ, एउटा मन परेन गाइस, घर आइसी रिग्रेट हुन्छ। तपाईँहरू को को हुनुहुन्छ म जस्तो एकदमै किन्नुहुन्छ होइन, एकदमै के कस्तो हुन्छ, म बार्गेनिङ गर्न सक्दिनँ कि। मेन भनेको म जति बोले पनि बार्गेनिङ गर्न भने चाहिँ मलाई एकदमै लाज लाग्छ, डर लाग्छ कि। अनि जति छ त्यति भनेर लिएर आइदिन्छु। अनि घर आएपछि चाहिँ अनि सबैले मलाई कराउँछ होइन। को कोलाई त्यस्तो पर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला। यसलाई कति हालिस् भन्दा यति हाल्यो भन्छु मैले होइन, अनि कराउँछ कि मलाई, यति जाबुलाई यति हाल्छ, हामीले भए चाहिँ 1000 रुपियाँमा 1200मा ल्याउँछौँ, तर जहिले यस्तो 4-5 हजार हाल्नुपर्छ भनेर। अनि त्यही कुरामा मलाई फेरि टेन्सन हुन्छ, आमै म त ठगेछु त भन्ने हुन्छ होइन। अब म किन्दिनँ भन्ने हुन्छ, तर पनि अब के गर्नु र, अस्तिको पनि त्यो त्यत्रो हजारको किनेँ, त्यसपछि के गरेँ, घर आएपछि मन परेन, बहिनीलाई दिदिएँ, त्यही नै हो। Thank you so much for watching till the end. मेरो गफ सुनेर तपाईँहरूलाई झ्याउला होला, तर पनि रियालिटी कुरा चाहिँ भनेको कि मलाई बार्गेनिङ गर्न एकदमै लाज लाग्छ अनि डर लाग्छ कि कस्तो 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 भइजान्छ कि म र मोल्सेलाई चाहिँ। अनि हामी चाहिँ जति भन्यो त्यतिमै लिएर आइदिन्छु, अनि घर आएर ठगिन्छौँ। अनि त्यसपछि अरूले भन्छन् हामीलाई यो त यति पर्छ यो सामान, तिमीहरूलाई ठग्यो भनेर। अनि त्यही कुरामा हामीलाई चाहिँ टेन्सन पर्छ, मुटु पोल्छ, त्यही नै हो। किनकि पैसा भनेको चिज चाहिँ हामीलाई चिलाउँछ कि पैसा नहुन्जेल म केही पनि गर्दिनँ, पैसा भयो भने अनि त्यति नै हो। अब एकाउन्टमा 3000 मात्र छ भने चाहिँ अब बुझ्नु न मसँग कति के छ भनेर। ल यति नै हो त मेरो बकवास कुराहरू सुनेर तपाईँहरू हाँस्नुभयो होला, रुनु पनि भयो होला म अघि रोएको देखेर। ल bye bye guys, thank you so much for watching till the end.